अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालयको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम। नमस्कार, युवा संचार कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म दिपेश घिमिरे। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसैगरी युवा अभियानसँगको सहकार्यमा बाँकेको प्रतिबोध एफएम, कृष्णसार एफएम र बागेश्वरी एफएम, सुर्खेतको रेडियो भेरी तथा जागरण अनि दाङको रेडियो नवयुगबाट पनि सुन्न सकिन्छ। यसैगरी ग्लोबल पीस फाउन्डेशन नेपालसँगको सहकार्यमा गोर्खाको रेडियो गोर्खाबाट र शान्ति तथा विकासका लागि युवा साझेदारी नेपालसँगको सहकार्यमा रामेछापको हजुरको रेडियोबाट सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाका कुरा गर्छौं। सबैभन्दा महत्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। कुनै समय अहिंसाका पुजारी महात्मा गान्धी आगा खाको महलमा नजरबन्दमा थिए। उनलाई भेट्न आउने उनका साथीले सधैँजसो उनको लागि केही न केही सामग्री उपहार स्वरूप लिएर आउँथे। एक दिन एउटा 10-12 वर्षको बालक मैलो लुगा लगाएर आगा खाको महलमा पुगे। उनले साथमा केही फलफूल लिएर गएका थिए। उनले आफ्नै हातले गान्धीलाई केही फल दिने जिद्दी गरे। उनको अवस्था देखेपछि कसैको मुखबाट निस्कियो, अरे यो भिखारी कहाँबाट आयो बापुलाई भेट्न? बापुलाई यस्ता भिखारी बच्चाले फल दिने? चौकीदार यस भिखारीलाई तुरुन्तै बाहिर निकाल, यसलाई डण्डा लगाएर भगाइहाल त। ती मानिसको यो भनाइ सुन्ने बित्तिकै ती बालकका आँखा चम्किए। उनले जोड साथ ठूलो आवाजमा भने, बापू म भिखारी होइन, मैले दिनभरि मजदुरी गरेर पैसा जुटाएको छु। मैले त्यही पैसाले तपाईलाई यी फलफूल किनेर ल्याएको हुँ। यो मेरो आफ्नो कमाईबाट किनेका फलफूल हुन्, चोरीबाट होइन। बापुले ती बालकको स्वाभिमान भरिएको शब्द सुनेर उठे। उनले बालकको नजिक गएर भने, धन्य छिन् ती आमा जसले तिमी जस्ता बालकलाई जन्म दिइन्। मेरा धनी साथीले उपहारमा दिएको फल त मैले हरेक दिन नै खाइरहेको छु, तर यति असली मिठो फल भने मैले आज मात्र पाएँ। यति भनेर गान्धीले ती बालकले ल्याएका केही फललाई लिए र तिनै बालकसँग बसेर एकसाथ खाए पनि। ती बालक अरू कोही थिएनन्, तिनी त भविष्यमा स्वाभिमानका पुजारी डाक्टर राम मनोहर लोहियाका रूपमा परिचित भए, जसले महात्मा गान्धीको आदर्शमा हिँडेर देशका लागि आफ्ना सब थोक दाउमा लगाए, तर कहिल्यै अरूका सामु हात फैलाएनन्। युवा साथीहरू, आत्मस्वाभिमानका साथ बाँच्ने व्यक्तिलाई हरेकले सम्मान गर्छन्। स्वाभिमान र संघर्षले मानिसलाई नसोचेको सफलता दिलाउँछ। त्यसैले गलत व्यवहार जस्तै चोरी गर्ने नगरौं। आफ्नो स्वाभिमानलाई बचाउँ र संघर्षपूर्ण तरिकाले जीवन चलाउँ। यसले तपाईलाई नसोचेको सफलता दिलाउँछ। अब लागौं आजको विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी पैँचो पसल सुरु गरेर गाउँको उत्पादनलाई सहर पुर्याउनको लागि काम गरिरहनुभएका एकजना युवासँगको कुराकानी प्रस्तुत गर्दैछौ। यसै गरी राष्ट्रिय युवा परिषदको 16-40 वर्षका युवाबाट व्यावसायिक उद्यम सञ्चालन गर्नको लागि प्रस्तावको दरखास्त दिने बारे जरुरी सूचना र रेडियो सन्देश प्रस्तुत गर्नेछौ। कार्यक्रम सुन्दै रहनुहोला। मानिस सुविधा सम्पन्न सहर बजारमा बस्न रुचाउँछ, तर उसले खानेकुरा चाहिँ गाउँघरकै अर्ग्यानिक मन पराउँछ। सहर बजारमा बसेर गाउँघरका खानेकुरा खान पाउन भने त्यति सजिलो चाहिँ छैन। तर पैँचो पसल प्राली गुल्मीले भने गाउँघरका अर्ग्यानिक खानेकुरा मन पराउने तर सहर बजारमा बस्नेलाई त्यही अनुसारका खानेकुरा उपलब्ध गराउने कामको सुरुवात गरेको छ। पहाड़ी तथा उच्च पहाड़ी क्षेत्रमा उत्पादन भएका खाद्य सामग्रीहरूलाई बजारसम्म पुर्याउने काम यस पसलले गरिरहेको छ। काम विशेषले सहरमा बस्दै आएकालाई गाउँकै खाद्य सामग्री खुवाउने काम गरिरहेको छ पैँचो पसलले। यसले 80 प्रकारका खाद्य सामग्री उत्पादन गर्दै आए पनि अहिले 23 प्रकारका उत्पादनलाई बजारसम्म पुर्याएको छ। आजको कार्यक्रममा हामी यही पैँचो पसलका प्रबन्ध निर्देशक ध्रुव नेउपानेसँगको कुराकानी प्रस्तुत गर्दैछौं।
पैँचो हामी गाउँमा एकजनालाई अड्को परेको चिज अर्कोले परिपूर्ति गरिदिने, वस्तु र वस्तुकै बीचमा हुने आदान प्रदान नै पैँचो हो। पैँचो पसल के हो भन्ने कुरा गर्दाखेरि अहिले हाम्रो राष्ट्रमा सबभन्दा ठूलो अभाव छ नेपाली खाद्यान्न, नेपाली कृषि र नेपाली उत्पादनको अभाव छ। त्यो अभावलाई आदान प्रदान गर्नका लागि ग्रामीण भागका किसानहरू जसले कुनै पनि योगदान दिन पाएका छैनन् राष्ट्रका लागि र उनीहरूका लागि पनि आफ्नो उत्पादन राष्ट्र समक्ष पुर्याउने कुनै बाटो छैन र सहरमा बसेकाले नेपालमा भएका हाम्रा जस्ता सुन्दर पहाडमा भएका पोसिला, स्वादिला र शरीरलाई फुर्ती दिन सक्ने चिजहरू जुन हामीसँग त्यत्तिकै परेर रहेका छन् ती सहरमा बस्दैले उपयोग गर्न पाएको छैन। यी दुईटा पुलको काम गर्न बसेको संस्था हो।
अलिकति विगतमा फर्किन चाहन्छु म, कसरी यो पैँचो पसलको अवधारणा सुरु भयो त्यहाँबाट अलिकति बताइदिनुहोस् न हाम्रो श्रोतालाई।
2.5 वर्ष भयो पैँचो पसललाई हामी बलेटक्सारमा सुरु गरेको। यसभन्दा पहिले म हस्पिटालिटी इन्डस्ट्रीमा थिएँ। मैले देशमा धेरै विदेशी र नेपाली पाहुनाहरूसँग बसेर होटल रेस्टुरेन्टका व्यवसायमा काम गर्दै गएँ। तर जति पनि म काम गर्छु र जति पनि काम गर्छु म 99% प्रोडक्ट चाहिँ विदेशी प्रोडक्ट, इन्डियन होस् या बाहिरी देशबाट आएको प्रोडक्ट मात्रै मैले उपयोग गर्नुपर्ने हुन्थ्यो।
खाद्य सामग्रीकै हकमा भन्दा।
खाद्य सामग्री, हजुर एकदम बिल्कुल।
हजुर।
त्यो बीचमा चाहिँ मलाई कस्तो लाग्यो भने हामी नेपाली हौँ, म नेपालको एउटा युवा हो, म केही पिरियडमा नै मलाई आफूलाई पुग्न सक्ने आर्जन गर्न नेपालमै बसेर गर्न सके। अब मैले के म जस्ता युवाहरूले गाउँमा अपर्च्युनिटी पाएर विदेशहरू गइराख्नु भएको छ, अन्य ठाउँमा रोजगार खोज्न भौतारिराख्नु भएको छ भने उहाँहरूलाई मैले केही गर्न सक्छु त? मसँग त्यो क्वेसन खडा भयो र त्यस पछाडि म त्यो काम खोज्नका लागि म गाउँ गएको हो। हजुर हजुर
त्यसपछि गुल्मी फर्किनुभयो र पैँचो पसलको अवधारणा त्यहाँबाट विस्तारित हुन लाग्यो, त्यहाँबाट सुरुवात भयो।
हजुर।
अहिले पैँचो पसलसँग आबद्ध कति हुनुहुन्छ? प्रत्यक्ष परोक्ष रूपमा संलग्न हुने संख्या कति छ?
हामी कृषक लगभग हामी 60,000 कृषकसँग प्रत्यक्ष रूपमा जोडिएर काम गरेका छौँ। उहाँहरूका हरेक उत्पादन हामीसँग आएका छन्। यस्तो पनि छ कि मैले किसानहरूको म गाउँमा बसेर काम गर्दाखेरि अहिले त हामी कस्तो भएको छ भने प्रौढको बस्ती हो गाउँ, पुरानो बस्ती हो, पुरानो बस्ती हो।
हो, बुढाबुढी मात्रै बस्ने।
अब नयाँ बस्ती चाहिँ सिद्धिँदै गएको नेपाली पहाडी बस्ती र कति तराई कति सहरतिर कन्भर्ट भइरहेको, यङ भनेको कोही पनि छैन, युवा भनेको छैन।
हो।
ती प्रौढहरूमा पनि यदि श्रीमान बितेर श्रीमती मात्रै रहेको पनि अवस्था छ। त्यस्तो ठाउँमा पनि हामीले के देख्यौँ भन्दा उहाँहरूलाई आय आर्जनको सोर्स कति ठाउँ कमी भएर, तर उहाँहरूका कागतीको एउटा बोट छ जुन कागतीले उहाँलाई पाल्न सक्दो रहेछ। एउटा बोट कागतीले एकजना महिलालाई पालेको मैले भेटेको छु।
तर त्यो अहिलेसम्मको समस्या चाहिँ त्यो कागतीले बजार नभेटेर समस्या भइरह हो।
बिल्कुल बिल्कुल। म यसको एउटा इक्जाम्पल पनि तपाईँहरूसँग म पेश गर्न चाहन्छु। म गत यही बर्खाको टाइममा म बुटोलको बजारमा कागती हामी दैनिक 3 क्विन्टल झार्दै थियौँ। त्यो कागज गुल्मीबाट, जो हामी कुनै पनि फार्मबाट लिएको होइन, प्रत्येक घरमा भएको एक एक बोटबाट कलेक्सन भएर 100 ग्राम, 200 ग्राम, 300 ग्राम यसरी कलेक्सन भएर 3 क्विन्टल 4 क्विन्टल हुँदो रहेछ।
गुल्मीबाट तल। हजुर,
बुटोलको मण्डीमा प्रत्येक दिन 3-4 क्विन्टल कागती इन्डियाबाट आउँदो रहेछ। अब के भयो त त्यहाँ भने उनीहरूको बुटोलसम्म आउँदा 4-5 दिन त्यसले एउटा पिरियड एज खाइसकेको छ भने हामी उसै दिन बुटोल झारेका छौँ फ्रेस।
फ्रेस ताजा।
अर्को हाम्रो फ्लेभर जुन कागतीको फ्लेभर छ उनीहरूको भन्दा धेरै बलियो छ। इन्डियाबाट इम्पोर्ट गर्ने व्यापारीलाई हाम्रो कागतीले रिप्लेस गरेर घाटा लागेछ। अब उहाँले यो कागती कहाँबाट आयो? गुल्मीबाट आयो। गुल्मीबाट आयो भनिसकेपछि म पनि अब गुल्मीबाट किन्छु, तर उहाँले गुल्मीबाट किन्दाखेरि कुनै मार्केट त छैन, यो त पैँचोको विधिबाट आएको छ।
हो
हामी नेपालमा पहिलेदेखि चलिरहेको कुराहरूको विधिबाट आउँदाखेरि बुटोलको मण्डीलाई कागती पुर्यायो।
हो
हामी 12-15 गाविसबाट काम गर्दाखेरि बुटोलको मण्डीलाई कागती पुर्याउन सक्यौं र उहाँ व्यापारीलाई घाटा लाएर मैले अब इन्डियाबाट ल्याउँदैन भन्दै थालिसक्नुभयो र हाम्रो सामान बेच्न थाल्नुभयो।
हो।
यतिसम्म चेन्ज गरिसक्यो कि मार्केटलाई। अहिले हामी काठमाडौँमा हाम्रो प्रोडक्ट लिएर आइसकेका छौँ। हामी बुटोलको बजारमा हाम्रा उत्पादनहरू छन्। हामी 43 भन्दा बढी प्रोडक्टहरू हामी ल्याइसकेका।
हाम्रा के के प्रडक्टहरू छन् अलिकति हाम्रो श्रोतालाई बताइदिनुहोस् न।
हामीले निकालेका अहिलेसम्म बजारमा उपलब्ध भएका जस्तो जुसहरू हामीले निकालेका छौँ। त्यो क्यान जुसमा छ, जुन जुसमा हामी प्रत्येक प्रोडक्टमा हामी 40 भन्दा माथि पल्प युज गरेका छौँ र तपाईँहरूले भेटेका कुनै पनि फलफुलको इन्ग्रिडियन्ट्स गएर हेर्नुहोस् जुसहरूमा तपाईँ 12, 15 बढीमा 23% मात्रै फ्रुट कन्टेन्ट युज भएको छ, पल्प युज भएको छ।
हजुर।
तर पैँचोको प्रोडक्सन तपाईँले लिनुहुन्छ भने 40% बढी छ। अर्को तपाईँले अहिले हामी टमाटो केचप ल्याएका छौँ। टमाटो केचप तपाईँले मार्केटमा हेर्नुहुन्छ भने 22-23% मात्रै टमाटो युज भएको छ। टमाटो केचप भनेको 100% टमाटोबाट भनिन्छ, त्यसमा 22-23% मात्रै टमाटो युज भएको छ।
हो।
तर हामीले टमाटो केचप निकालेका छौँ, 50% एबभ टमाटो युज भएको छ। 1 केजी टमाटो केचप किनिराख्नु भएको छ भने पैँचोको तपाईँले 6 केजी टमाटर किने बराबर हो। त्यो क्वालिटीमा हामीले हालेका छौँ। त्यसमा पनि हामी इन्डियन प्रोडक्सन भन्दा सस्तो दिन सकेका छौँ। पहिलो कुरा फ्रेस बेच्छौँ हामी, अत्याधुनिक तरकारी बजार छ बुटोलमा। अनि त्यस पछाडि हामी गुल्मीका, पाल्पाका विभिन्न ठाउँमा हाम्रा तरकारी बजारहरू छन्।
10वटा भन्दा बढी तरकारी बजार छन्। त्यस पछाडि हामी गुल्मीको रिडीमा अत्याधुनिक प्रशोधन केन्द्र छ, जुन प्रशोधन केन्द्रले प्रशोधित गरिसकेपछि हामी बजारमा फेरि प्रशोधित भ्यालु चेन गरेर हामी प्रोडक्ट ल्याएका छौँ। यस्तो प्रोडक्ट गर्ने कम्पनी नेपालमा फर्स्ट हो। तपाईँले कुनै पनि नेपाली कम्पनीहरूमा हेर्न जानुहोस्, राम्रो कम्पनीहरू छ, उसले 90-95% र मेटेरियल नेक्स्ट कन्ट्रीबाट ल्याएर मात्र प्रोडक्ट, किन इजी छ।
बाहिरबाट ल्याउँछ। अलिकति म यो प्रसङ्गलाई अलिकति जोड्न चाहन्छु। अघि यहाँले भन्नुभयो हस्पिटालिटी बिजनेसबाट होइन, त्यो उसबाट यहाँ आउनुभएको हो, खास गरी होटल व्यवसायबाट यहाँ चाहिँ यता आउनुभएको हो। होटल व्यवसायमा नि यहाँ सफल हुनुहुन्थ्यो। के कुराले तपाईँलाई मोटिभेसन फ्याक्टर के हो तपाईँको यो पेसा चेन्ज गर्नुको वा यतातिर जम्प गर्नु?
मेरो व्यक्तिगत कुरा अलिकति के छ भने हामी नेपाली हौं, नेपालीहरू सबल छैनन्, नेपालीले गर्न सक्दैन, नेपालमा केही पनि छैन, नेपालमा केही हुन सक्दैन, अझै नेपालको पहाड त त्यो मरुभूमि भन्दा पनि अझै राम्रो छैन भन्ने जुन हामी दिमागमा, हामी युवाहरूको दिमागमा छ, जुन त्यो दिमागमा चिर्न चाहन्थे र नेपालीलाई नेपाली र मेटेरियलबाटै उत्पादन गरेर नेपालको जीडीपीमा कन्ट्रिब्युसन गर्न म चाहन्छु।
हजुर। हो। अब यहाँहरू अहिले काठमाडौँमा यहाँहरूको प्रडक्ट आइसकेको छ र यहाँ अहिले बजार प्रवर्धन गर्ने सिलसिलामा, बजारको एक्सपान्ड गर्ने सिलसिलामा काठमाडौँ आउनुभएको छ। कस्तो रेस्पोन्स पाउनु भएको छ बजारबाट आफ्ना प्रडक्टहरूको, सामग्रीहरूको?
हाम्रो प्रोडक्टहरू जसले एकपटक खानु भएको छ उहाँहरूबाट धेरै राम्रो रिस्पोन्स पाएका छौँ। उहाँहरूले चाहिँ यो प्रोडक्टलाई मेन्टेन गरेर राखिदिनु भयो भने हामी आभारी हुने थियौँ भन्ने पाएका छ।
भन्नुभएको छ।
तर फेरि हामी जहाँ पसलमा गएर रिप्लेस दिनुपर्नेछ, हाम्रो प्रोडक्ट दिएर अरूको प्रोडक्टको ठाउँमा हामीले राख्नुपर्नेछ, त्यो ठाउँमा चाहिँ सुरुमा अलिकति गाह्रो हुने नै भयो। मैले यसमा चाहिँ कस्तो फिलिङ गरेँ भने यहाँ पनि युवा र अलिकति उसमा फरक पाएको छु।
म्याच्योर्डको बीचमा फरक।
यो मैले हजुरलाई अलिकति सेयर गर्न खोजेँ होइन।
हजुर।
हामीले अलिकति यङ्गेस्टहरू बसेर पसलहरू चलाइरहेको छ भने उहाँहरूलाई चाहिँ यो नेपाली प्रोडक्ट पनि यति महँगो, त्यो क्वेसन चाहिँ एकदमै अचम्म, देश त केही पनि छैन जस्तो उहाँहरूको फिलिङ
भने हरेक नेपाली भन्ने चिज चाहिँ कमर्सल हो भन्ने दिमागमा भइसक्यो।
दिमागमा छ। यङ्गेस्टहरू बसेर पसलमा बसिरहेको छ भने अनि अलि एजेड छ भने ए यो नेपालकै प्रोडक्ट हो, यति राम्रो छ, अहिले बिक्दैन कि बाबु, अलिक पछि फेरि अर्को पटक आउनुहोस्। कमसेकम मैले त्यो एउटा आश्वासन पाएको छु। कतिले त धेरै जसोले राख्नुभयो, त्यसमा अलि एजेड बस्नु भएको छ भने 60%ले हाम्रो प्रोडक्ट एक्सेप्ट गरिदिइसक्नु भएको छ र 40%ले नेक्स्ट पिरियडमा लिनेछु भनेर कमिटमेन्ट गर्नुभएको छ।
हो,
तर यङ्गेस्ट छ भने 10%ले प्रोडक्ट एक्सेप्ट गरेको छ, 90%ले चाहिँ नो भनेको छ।
90%ले रिजेक्ट गरिरहेछ।
यो चाहिँ एउटा ठुलो प्रब्लम मैले देखेको छु।
हामी युवा साथीहरूलाई भन्छौँ यही कार्यक्रमबाट, खासमा नेपाली भन्ने बित्तिकै नेपाली प्रडक्ट भनेको कमर्सल प्रडक्ट होइन, नेपाली प्रडक्ट भनेको अर्को भन्दा अझ राम्रो, अझ फ्रेस हो। त्यो कुरो चाहिँ बुझ्नु जरुरी छ धेरै युवाले। अहिले तपाईँहरू गुल्मी जिल्लामा मात्रै सीमित हुनुहुन्छ कि यो भनौँ न प्रडक्ट कलेक्सन गर्ने काम चाहिँ अरू जिल्लामा पनि बढाउनु भएको छ?
हामी गुल्मी, अर्घाखाँची, पाल्पा, रोल्पा अनि त्यस पछाडि प्युठान, जुम्ला लगायतको ठाउँबाट हामी काम गरिरहेका छौँ।
अहिले भनेको करिब 10 जिल्लामा यहाँहरूले सामग्री जुन प्रडक्ट कलेक्सन गर्न सुरु गरिसक्नु भएको छ।
हजुर हजुर,
अघि तपाईँले एउटा धेरै महत्वपूर्ण एउटा कुरा भन्नुभएको थियो, एउटा कागतीको बोटमा एकजना आमाको जीवन निर्वाहको सम्भावना छ, एउटा कागतीको राम्रो उत्पादनसँग जोडिएको छ वा त्यसले सम्भावना छ। यस्तो त हाम्रो धेरै गाउँमा छन् नि, फरक फरक प्रडक्टहरू छ, काहीँ कागती होला, काहीँ सुन्तला होला, काहीँ गगत होला, काहीँ मस्याङ होला, यस्तो फरक फरक प्रडक्टहरू त छ हाम्रो। अरू ठाउँका युवाहरू पनि यसमा यदि यो जुन यहाँले अहिले पैँचो पसल सुरु गरिरहनु भएको छ, यो पैँचो पसलसँग जोडिन चाहनुहुन्छ भने के छ त्यो सम्भावना हुन सक्छ?
अवश्य पनि सम्भावना हुन सक्छ। पहिलो कुरा त हामीले हाम्रो कम्पनीको एउटा नीति कस्तो छ भने हामीले कुनै ठाउँमा म काम गर्छु भनेर आउनुहुन्छ भने हामीले पहिले पैँचो पसलकै माध्यमबाट उहाँहरूलाई विभिन्न खालको म्यानेजमेन्ट सिकाउनेछौँ।
हो हजुर
उहाँहरूलाई कुन म्यानेजमेन्ट जरुरी हुन्छ, जुन हामीले अहिले डेभलप गरेको म्यानेजमेन्ट हामीले दिन सक्छौँ। हाम्रै टेरोटेरीमा हो भने हामी पार्टनरसिपमा जोइन गर्न सक्छौँ।
हजुर
हाम्रो टेरोटेरी हामीले कभर गर्न नसक्ने ठाउँ हो भने हामी फ्रेन्चाइजेसबाट पनि डेभलप गराउन सक्छौँ।
हजुर।
अन्य कन्डिसनमा रिस्क फ्याक्टर के के हुन् र कसरी हामीले काम गर्न सक्छौँ भनेर यङहरू बनेर आउन सक्नुहुन्छ भने हामी त्यो फ्रीमै उहाँहरूलाई त्यस्तो खालको मार्केट इस्टाब्लिस पनि गरिदिन सक्नेछौँ।
अलिकति मैले एउटा कुरा छुटाएछु। यहाँ राष्ट्रिय युवा प्रतिभा सम्मान पुरस्कारबाट यो वर्ष युवा तथा खेलकुद मन्त्रालयले यहाँलाई सम्मानित पनि गरेको थियो र सम्माननीय राष्ट्रपतिज्यूबाट यहाँले सम्मान पनि प्राप्त गर्नुभएको थियो, होइन?
हजुर हजुर, भन्दा अझै हामीलाई नेपाल खाद्य अनुसन्धानले पनि हाम्रो खाद्य त्योबाट हामीलाई एउटा लमजुङमा एक्जिबिसन थियो, हामी नेपालभरिकै फुडहरू इन्डस्ट्री गएकोमा हामी फर्स्ट भएका थियौँ क्वालिटीमा, त्यो पनि हामीलाई सर्टिफिकेट यो वर्ष मिलेको छ।
हजुर,
र अब युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय प्रतिभा पुरस्कार हामीलाई दिएको छ।
खेलकुद मन्त्रालय त्यो पैँचो पसल संस्थालाई दिएको छ,
संस्था अहिले यसमा संस्थागत रूपमा धुर्मुस सुन्तली फाउन्डेसन र पैँचो पसल दुईटाले पाएको थियो, व्यक्तिले पाउनु भएको थियो।
दुईटाले पायो र 8 जना चाहिँ व्यक्तिले पाउनुभयो 10 जना मध्ये।
हजुर,
हजुर, फेरि पनि यहाँहरूसँग हामी पछि आवश्यकता अनुसार कुरा गर्नेछौँ, किनभने यो ग्रामीण कृषिलाई चाहिँ सहरसँग जोडेर नेपालको समृद्धिको लागि जुन काम गरिरहनु भएको छ यसमा हामीले थोरै भए पनि यहाँहरूसँग कुरा गर्न पाउँदा हामीलाई पनि गर्वको महसुस भइरहेको छ। मेरो यो क्रममा चाहिँ एउटा अन्तिम प्रश्न कि धेरै युवा साथीहरू जो यो पैँचो पसलसँग जोडिन चाहनुहुन्छ, कसरी जोडिन चाहनुहुन्छ भन्ने प्रक्रियाहरूको बारेमा अघि यहाँले बताइदिनु भयो, तर यहाँलाई सम्पर्क कसरी गर्न सक्नुहुन्छ युवा साथीहरूले? त्यो सम्पर्क गर्ने टेलिफोन नम्बर वा अरू माध्यमहरू केही बताइदिन मिल्छ?
हाम्रो अवश्य पनि कम्पनीका विभिन्न नम्बरहरू, हाम्रो पैँचोपसल.com भनेर वेबसाइट छ,
पैँचोपसल.com, यदि तपाईँसँग इन्टरनेटको सुविधा छ भने तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ।
अनि हाम्रो कम्पनीका नम्बरहरू 079 410 055,
079 410 055 एउटा टेलिफोन नम्बर, अनि अर्को
हजुर त्यसैमा 56 छ अर्को, अब धेरै छ, यति भए पुग्ला।
55 56, त्यो गर्न सकिन्छ।
फेसबुक पेज छ र अर्को हाम्रो इमेल एड्रेस info@paicho.com
info@paicho paicho.com, हजुर, त्यसमा पनि इमेल गर्न सक्नुहुन्छ।
com। सक्नु।
अन्त्यमा हाम्रा तमाम युवा साथीहरू जो यो कार्यक्रम सुनिरहनु भएको छ, ती धेरै युवा साथीहरू जो आफ्नो गाउँमा सम्भावना त छ होला भन्ने पनि लाग्छ होला, वा कतिपयलाई चाहिँ आफ्नो गाउँमा सम्भावना छ भन्ने लागिरहेको छैन र विदेश जानलाई वा शहरी क्षेत्रमा भित्रिनलाई खुट्टा उठाइरहनु भएको छ, ती तमाम युवा साथीलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
तपाईहरू पहिले आत्मबल दह्रो बनाउनुहोस्। नेपालमा सम्भावना प्रशस्त छ। अहिलेको युवाहरू म्यानेजमेन्टमा धेरै स्टडी पनि गरिसक्नु भएको छ, एकाडेमिक हिसाबले पनि क्यापेबल धेरैजना हुनुहुन्छ। तपाईँ पहिले आत्मबल विश्वस्त बनाउनु कि म नेपालमा गर्न सक्छु र मैले नेपालमा गर्ने हो भन्ने दुईटा मात्र दृढता तपाईँले आजको दिनमा सुरु गर्नुहोस्। तपाईँका अगाडि हजार अपर्च्युनिटी नेपालभित्र छन्। हामीले यत्रो जनसंख्या भएको यति डाइभर्सिफाइड कन्ट्री र यसमा प्रत्येक समयमा हामीलाई प्रत्येक चिजहरूले सपोर्ट गर्ने र अहिले देशको वातावरण राजनीतिक हिसाबले पनि हामी सन्तुलन मिलिसकेको र अगाडि बढ्ने सम्भावना तपाई जस्तो अहिले भर्खर हामी 20 देखि 35 वर्षभित्रका युवाहरूलाई सायद यो युगकै सबभन्दा सुन्दर समय हो देशमा केही गर्छु भन्ने। यो युवाले मात्र देशलाई परिवर्तन गर्छ र गर्न सकिन्छ। त्यसका लागि आउनुहोस्, यदि तपाईँ आँट गर्नुहुन्न भने हामी पनि साथ दिनेछौँ, अगाडि बढौँ भन्ने सन्देश।
गाउँमा बसेर काम गरेर कृषि अनाज उत्पादन गरिरहेका तर बजारसम्मको पहुँच नभएका किसानहरूलाई हेरेर शुरू भएको पैँचो पसल र त्यसका प्रबन्ध निर्देशक ध्रुव नेउपानेलाई युवा संचार रेडियो कार्यक्रम युनिट सलाम गर्न चाहन्छ। तपाईँले गाउँ र शहरलाई जोड्नको लागि शुरू गर्नुभएको कामले सफलता प्राप्त गरोस् भनी यो कार्यक्रम कामना पनि गर्दछ। जेहान उल्फगाङ भोन गोएथेले एकपटक लेखेका थिए, संसारका सबै संगीतकारहरूले यो सिम्फोनी एकसाथ बजाउने हो भने पृथ्वी आफ्नो कक्षबाट बाहिर हुत्तिनेछ। युवा साथीहरू, साँच्चै हो, हामी सम्पूर्ण नेपाली, त्यसमा पनि सम्पूर्ण युवा एकजुट भएर यही माटोमा पसिना बगाउने हो भने र आफ्नो जिम्मेवारी ध्रुव नेउपानेले जस्तै गरी पूरा गर्ने हो भने हाम्रो देश नेपाल पनि प्रगतिको बाटोतर्फ हुत्तिनेछ अनि संसारभरका विकसित भनिने मुलुकसँग प्रतिस्पर्धा गर्न सक्नेछ। यसको लागि केही गर्नु पर्दैन, बस सबैले आफ्नो स्थानबाट इमान्दार भएर काम मात्र गरिदिए पुग्छ। राष्ट्रिय युवा परिषदको 16 देखि 40 वर्षका युवाबाट व्यावसायिक उद्यम सञ्चालन गर्नको लागि प्रस्तावको दरखास्त दिने बारे अत्यन्त जरुरी सूचना। राष्ट्रिय युवा परिषदको आर्थिक वर्ष 2073-74 को वार्षिक कार्यक्रम अनुसार 16 वर्षदेखि 40 वर्ष उमेरका बेरोजगार युवाका लागि 75वटै जिल्लाको 240वटा निर्वाचन क्षेत्रको 1 वडा 10 युवा एक उद्यम कार्यक्रम सञ्चालन गर्न गइरहेको छ। त्यसैले इच्छुक युवा संस्थाले 2073 फागुन 3 गतेभित्र सम्बन्धित जिल्लाको जिल्ला युवा समितिको कार्यालयमा आफ्नो व्यावसायिक उद्यम प्रस्ताव सहितको निवेदन दिनुहुन सम्बन्धित सबै सरकारवालालाई जानकारीको लागि यो सूचना प्रसारित गरिएको छ। विस्तृत जानकारीको लागि राष्ट्रिय युवा परिषदको वेबसाइट www.nyc.gov.np मा वा सम्बन्धित जिल्ला युवा समितिको कार्यालयमा सम्पर्क राख्न अनुरोध गरिन्छ। निवेदनका साथ संलग्न गर्नुपर्ने कागजातहरू: एउटै वडाको 16 देखि 40 वर्षका 10 जना युवा, कम्तीमा पनि 50% महिला हुनुपर्नेछ। यदि कुनै वडामा न्यूनतम आधार पुगेका युवा नभएको विशेष अवस्थामा मात्र सीमा जोडिएका वडाका युवाको समूह बनाउन सकिनेछ। युवा समूह प्रचलित कानून बमोजिम सम्बन्धित निकायमा दर्ता भएको हुनुपर्नेछ। यो सूचना प्रकाशित भएको समय अवधिभित्र पनि नयाँ युवा समूह दर्ता गरी आवेदन दिन सकिनेछ। सम्बन्धित निकायमा संस्था दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि, यदि पहिला नै संस्था दर्ता भएको भए नवीकरण भएको प्रमाणको प्रतिलिपि संलग्न गर्नुपर्नेछ। निवेदनको साथमा 5 वर्षे व्यावसायिक कार्ययोजना बिजनेस प्लान पेश गर्नुपर्नेछ। व्यावसायिक उद्यम, कृषि, वन, पशुपक्षी विज्ञान, सूचना प्रविधि, संचार, कला, संस्कृति, पर्यटन प्रवर्धन, निर्माण आदि स्थानीय स्रोत साधनमा आधारित हुनुपर्नेछ। व्यावसायिक उद्यम सञ्चालन गर्ने समूहका सदस्यहरूको नागरिकताको प्रतिलिपि संलग्न गर्नुपर्नेछ। व्यावसायिक उद्यम सञ्चालन गर्ने समूहका सदस्यहरूको माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि कम्तीमा आधारभूत तह कक्षा 8 उत्तीर्ण भएको हुनुपर्नेछ। सम्बन्धित वडा कार्यालयको उक्त वडाका बेरोजगार युवा भएको सिफारिस पत्र संलग्न भएको हुनुपर्नेछ। व्यावसायिक उद्यम सञ्चालन गर्नको लागि आवेदन दिने समूहको बैठकको निर्णयको प्रतिलिपि समेत संलग्न राख्नुपर्नेछ। आजलाई कार्यक्रमको निर्धारित समय सकिने लाग्यो। अर्को अंकमा हाम्रो भेट हुने नै छ। कार्यक्रमलाई अझ राम्रो, गुणस्तरीय र रोचक बनाउनको लागि तपाईँको प्रतिक्रिया अत्यन्तै महत्वपूर्ण हुनेछ। त्यसैले हामीलाई आलोचना र सरसल्लाहले भरिएका पत्रहरू पठाइरहनुहोला। यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम युवा संचार, radio Nepal, post box number 634, Singha Durbar, Kathmandu, Nepal. वा तपाईँले हाम्रो इमेल ठेगाना yuwasanchar@gmail.com, yuwasanchar@gmail.com मा आफ्नो मनमा उब्जिएका भावना प्रतिक्रिया पठाउन सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुनै लाग्यो। जाँदा जाँदै यो गीत मात्र तपाईलाई छाड्दै बिदा हुन्छौ। प्राविधिक साथी सुरेन्द्र पौडेल, निशान बुढाथोकी र म दिपेश घिमिरे। अबको समय युवाको समय, त्यसैले समाज रूपान्तरणको लागि केही उदाहरणीय काम गर्ने प्रयास गरौं। नमस्कार।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। हातमा औजार हुनेहरू औजार लिएर उठ, साथमा केही नहुनेहरू